1 2 3। Hello,
Hi. Its name is Pukuli, my Muskan, and she is a girl, and she is a husky dog.
thank you.
Thank you very much.
मेरो Sumi छोरी है। ल ल,
भयो।
नमस्ते, हाई। यहाँ मेरो छोरी सुमी छोरी, अनि यो हाम्रो चाहिँ 2 हप्ता भयो। अनि उसको नाम चाहिँ हामीले राखेको छौँ पुकुली मुस्कान। अब यहाँ मेरो छोरीले उहाँको नाम भन्नुहुन्छ, ल भन्नुहोस्।
उसको नाम पुकुली मुस्कान हो। ऊ हस्की डग हो। अनि ऊ 2 हप्ताको भएको छ। अनि ऊ 2 हप्ता, अनि ऊ चाहिँ केटी हो।
2 हप्ता हेलो माया माया, हामीलाई माया गरिदिनुहोस् न।
हामीलाई माया गरिदिनु।
अनि हाम्रो पुङ्गुली के अरे मुस्कानलाई पनि माया गरिदिनु भन्नु भन्नु।
पुकुली मुस्कानलाई पनि माया गरिदिनु।
लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला भन्नु।
लाइक, कमेन्ट, सेयर
घन्टी टिक गर्नु नबिर्सिनु होला।
गर्न नभुल्नु होला।
ल नमस्ते। सबै खाना सक्नु होला, म मही खाँदैछु। हजुर त आज है आमाहरूलाई भेट्न जानु होला है। आफ्नो जन्म दिने आमा बाबालाई प्रेम गर्नुहोस्, अनि सासू ससुरालाई पनि प्रेम गर्नुहोस्, आफ्नो आमा जस्तै माया गर्नुहोस्। मैले पनि मेरो सासूलाई बेसरी माया गरेको थिएँ, उहाँ पनि बितेको 3-4 वर्ष भयो। मेरो आफ्नो जन्म दिने आमा पनि बित्नुभयो। मेरो आमामा झन् 15, 16, 17, 18 वर्ष भयो होला है। सम्झेको छु नि होइन र। बाबा चाहिँ हुनुहुन्छ, धरानमा हुनुहुन्छ बाबा, क्षमा हुनुहुन्छ। अनि अघि बिहान बाबासँग बोलेँ एकछिन, अनि बाउसँग बोलेपछि क्षमालाई दिनु न बाबा भने, अनि क्षमासँग बोलेँ, छोरीले फोन गर्यो भनेर। क्षमा पनि त आमै त हो नि होइन र। अनि त्यहाँदेखि बिचरा हाम्रो घरपट्टि आमा युकेबाट आउनु भएको छ माथि। अनि बिचरा आमालाई पनि मैले है आफ्नो आमा जस्तो लाग्छ बिचरा। अनि आमालाई गएर आमासँग भेटेँ है। अनि आमासँग यस्तो अँगालो मारेको त रुनु पो आयो है, के गर्नु। अनि आमाले बिचरा कस्तो आशीर्वाद दिनुभयो। आमाले भन्नुभयो ज्वाइँ कस्तो सिधा हुनुहुन्छ, कति राम्रो, बाबु पनि कति राम्रो ज्ञानी रहेछ। आशीर्वाद छोरीलाई, ज्वाइँलाई, छोरालाई, तपाईँलाई धेरै धेरै आशीर्वाद भनेर आमाले कति मिठो आशीर्वाद दिनुभयो हेर्नु त। आमा भनेको आमै हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि सबैको आमा बाबाले पनि त है हजुरहरूलाई कस्तो दुःख कष्टले हुर्काएर कति प्रेम माया गर्नुभयो होला है, त्यस्तै त हो नि होइन र। अनि आमाहरूलाई पनि प्रेम गर्नु सिक्नुपर्छ, बाबालाई पनि है। मेरो पनि ससुरा बाबा आउनु भएको छ गाउँबाट है। आफ्नो बाबा जस्तो लाग्छ, माया लाग्छ, बाउ भन्छु है, गफ गर्छु, माया लाग्छ, माया गर्छु। नानीहरू पनि आउनु भएको छ है। अनि हजुरहरूले पनि आफ्नो जन्म दिने आमालाई पनि प्रेम गर्नुहोस्। अनि बुढीपट्टिको सासूहरूलाई पनि आमा समान दिनुभएको होस्, म त्यही भन्न चाहन्छु। सबै आमाहरू एउटै हो होइन र, किनभने उहाँहरूको पनि त नि छोराले है उहाँहरूलाई जन्म दियो र हामी पनि बुहारी भएर आएर त्यो घरमा होइन छोरी जस्तै, कतिले त छोरी भन्छ, कतिले बुहारी भन्छ होइन र, त्यही त हो नि होइन र। सबैको त्यही हो, माया गर्नुपर्छ है। अनि बुहारीहरूले पनि आफ्नो आमालाई पनि प्रेम गर्नुपर्छ, धेरैभन्दा धेरै प्रेम गर्नुपर्छ। अनि सासूलाई पनि आफ्नो जन्म दिने आमा जस्तो प्रेम गर्नुपर्छ होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ हजुर। अनि सबैजना आमाहरूलाई मेरोबाट धेरै माया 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 अनि नमस्ते छ है। सबैजनाको आमा हुने जतिको आमाहरूलाई पनि माया है। बिचरा मेरो पनि त आमा छैन, याद गरेको त छु होइन, हजुरले पनि गर्नुभएको होला। सबैजनालाई माया है, यस्तै हो। अनि उहाँ आमालाई त खालि माथि मेरो घरपट्टि आमालाई त है युकेबाट एकै वर्षमा आउनुहुन्छ बिचरा, नानी भन्नुहुन्छ, कहिले युकेबाट स्वेटर ल्याइदिनुहुन्छ, कहिले के पठाइदिनुहुन्छ बिचरा है। अनि हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु, यो मैले लगाएको जामा छ नि, यो जामा चाहिँ मेरो आमा बितेको आमाको साडीको मैले जामा लगाएको यो, किनभने मेरो बाबाले मेरो मम्मीलाई लुङ्गी साडीहरू चाहिँ बेसरी हङकङबाट ल्याइदिने क्या। अनि आमाको साडीहरू थुप्रो थियो, अनि मैले यहाँ ल्याएको थिएँ। अनि मैले यो जामा हेर्नु, यस्तो जामाहरू दुई तिनवटा सिलाएको छु। एउटा चाहिँ लुङ्गीको सेटको पनि जामा सिलाएको छु, दुई तिनवटा साडीको बनाएको छु यो पनि है। र हाम्रो रसु बुहारीले सिलाइदिएको डिजाइन चाहिँ मैले दिएको है। हेर्नु त, मेरो आमा बितेको 15, 16, 17, 18 वर्ष भयो होला मेरो माइतीको आमा बितेको। अनि मेरो आमाको साडीको मैले बनाएको है यो। यो मैले साडीको, यो साडी लामो थियो होइन, अनि मैले दुईवटा बनाएको छु है। ल सबैलाई माया, लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है कला दिदीलाई। भोलि अर्को भिडियोमा।